जाजरकोटको जिल्ला अस्पतालमा आउने बिरामीका लागि स्वास्थ्यकर्मीले परीक्षण गरी औषधि किन्न सिफारिस मात्र गर्ने गरेका छन्। सिफारिस भएको औषधि बिरामीले किन्न भने पाएका छैनन्। औषधिको अभाव भएपछि जिल्ला अस्पतालमा एक महिना यता औषधि वितरण कक्ष बन्द भएको छ।
पहिलेको ठिक थियो, सानै थियो, सानै कुरा हुन्थ्यो। अब यहाँ नाममा ठुलो छ, यहाँ काममा चाहिँ खतम भइया भन्ने भयो।
8 वर्ष पहिले झाडापखाला र 2 वर्ष पहिलेको स्वाइनफ्लुको महामारी फैलिएपछि सरकारले जिल्ला अस्पतालको क्षमता बढाउने घोषणा गरेको थियो। 2 वर्ष पहिले पनि अस्पताललाई 15 सैयाबाट 50 सैयाको बनाइएको थियो। तर अस्पतालमा स्वास्थ्यकर्मी र औषधिको अभाव हुने गरेको छ।
अनि औषधि पनि किन्ने, सुई पनि किन्ने, के हस्पिटल हो त यो? ल्याएर बिरामी ल्याएर, त्यस्तै बिरामी ल्याएर चाहिँ औषधि पनि किन्नुपर्ने, सुई पनि किन्नुपर्ने, केही पनि नभने के हो यो आधार?
निशुल्क वितरण गर्ने औषधि सकिएपछि औषधि वितरण कक्ष बन्द भएको अस्पतालले जनाएको छ। अस्पतालले स्वास्थ्य संस्था स्थानीय सरकारमा गएपछि नगरपालिकाले चालु आर्थिक वर्षमा औषधि खरिदका लागि बजेट छुट्याउन नसक्दा समस्या आएको जनाएको छ।
जनताले पाउनुपर्ने विशेषज्ञ सेवादेखि लगेर अरू डायग्नोस्टिक सेवाहरू चाहिँ जनताले त्यो सेवाहरूको चाहिँ उपभोग गर्न पाउनु भएको छैन। र 50 सयको अस्पताल भइसकेपछि यहाँ कम्तीमा 8जना विशेषज्ञ डाक्टरहरू, 4जना लोकसेवाको थायी डाक्टरहरू हुनुपर्नेमा अहिले हामीसँग चाहिँ विशेषज्ञ सेवा दिने विशेषज्ञ डाक्टरहरू चाहिँ अहिले अभाव छ।
जिल्लामा पटक पटकको महामारीबाट 300 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। मौसम परिवर्तनसँगै विभिन्न प्रकोप फैलन सक्ने भए पनि सम्बन्धित निकायले कुनै पूर्व तयारी अपनाएका छैनन्।
हामीले माग गरेको औषधि, उपकरण तथा अन्य इक्विपमेन्ट्सहरू चाहिँ हामीले माग गरेको त्यो अनुसारको चाहिँ माथिबाट पनि नपठाएको हुँदाखेरि हामीले 72 थरीको औषधि चाहिँ अहिले दिन सम्भव छैन।
अस्पतालको स्तरोन्नति गरिए अनुसार जनशक्ति, पूर्वाधार र अन्य व्यवस्थापन हुन सकेको छैन। जिल्लाका ग्रामीण भेगमा रहेका 3वटा प्राथमिक स्वास्थ्य केन्द्र समेत चिकित्सक विहीन भएका छन्। दल्ली, लिम्सा र गोर्खाकोटमा कार्यरत मेडिकल अधिकृतहरू विभिन्न बहानामा जिल्ला छोडेर गएपछि स्वास्थ्य संस्था डाक्टरविहीन भएका हुन्। जाजरकोटबाट रामचन्द्र घरतीको रिपोर्ट।